16,964। यो अञ्जली मालाको माटोको 16,964। घोडा 4, गोलो घोडा 1 2 5 भएको कुराको 48, बलियाको बिजुलीको सिन 121, बलियाको बिजुलीको सिन 321, सङ्ख्या 455, मोबाइल 48, कैँची 5, कप र प्लेट 8, त्रिभुज 19, मुढा 25, सिरिज 8, झोला 43, आँप 32 रहेको छ। ल धन्यवाद।
पार्टीको।
महानुभावहरू, अहिले चाहिँ यति धेरै समर्थकहरू यहाँनिर भेला भइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मत परिणाम सुन्नका लागि चाहिँ यति धेरै हुनुहुन्छ हेर्दा।
क ख ग घ को मत परिणाम हामीलाई प्राप्त भएको छ, गरेर गणना गरेर सकिएको छ। अब अहिलेसम्म हामीले गणना गरेको जम्मा 38,623, जम्मा गणना गरेको 38,623, कुल 70 मत 36,853, त्यसमा 1,770 मत बदर भएको छ। अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको विवरण यस प्रकार छ। सूर्यको 2503, रोग 1810, 5 कुने तारा 2660, घन्टी 11,311,
2503 सूर्य, 2660 तारा, 11,311 घन्टी,
हलो 724, ढल्केको छाता 25, मादल 33, कुखुराको भाले 24, गिटार 40, घर 14, बाँससहितको खुकुरी 28, मान्छेले काँधमा बोकिरहेको ढुङ्गा 44, ढाका टोपी 90।
माटो
अञ्जुलीमा रहेको माटोको 16,964। यो अञ्जली मालाको माटोको 13 4 9 1 64, 4 4 2 5 भएको कुरा 48, बलियाको बिजुलीको 3 321, बलियाको बिजुलीको 3 321, सन्तिहाङ 455, मोबाइल 48, कैँची 5, पब्लिक 8, त्रिभुज 19, मुढा 25, शिरीष 8, झुला 43, आप 32 रहेको छ। ल, धन्यवाद।
यसै गरेर यहाँनिर यति धेरै भनौँ न मतदाताहरू चाहिँ मत परिणाम सुन्नका लागि चाहिँ एकदमै आतुर हुनुहुन्छ। ल लगभग अहिले हामी 13को सकेर चाहिँ अब चाहिँ 14को मत परिणाम सुन्नका लागि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै मतदाताहरू यहाँनिर आइरहनु भएको छ।
सभागृहबाट देखिराख्नु भएको छ।
मत परिणाम सुन्नको लागि आतुर।
अब 14को मत परिणाम आउनु आँटेको छ। लाइभ गरिरहेको छु, 14मा, हेर न।
माहौल बढे तापनि तर एकदम यहाँ चाहिँ शान्तिपूर्ण।
एकदम भाइ मित्रता एकदम कायम छ हाम्रो, होइन? सलाद जस्तै भएर बसेको छ मिलेर। लाइभ गरिरहेको छु 14मा, हेर न।
कतिखेर आउँछ, आतुर हो सुन्नलाई?
एकदम आतुर आतुर।
एकदम राम्रो निस्को बढेको बढेकै छ त, हेर्नु डाँडा देखिहाल्नु
भइरहेछ। हो, त्यो डाँडा क्याप्चर भइसकेछ।
भइसक्यो। अब त्यो डाँडा हामीले खाइदिइसक्यौँ अब होइन, आइसक्यो अगाडि यति भनेपछि बुझिहाल्छ नि होइन। त्यस्तो छ है आजको माहौल चाहिँ हाम्रो। आउनु आँटेको छ। अब दृष्टि छ भने अब भोट फस्यो हुनु मन लाग्छ नि हामीलाई। अब मतदाताहरूको हातमा छ, अब कसले आफ्नो सदुपयोग होइन, मतलाई सही सदुपयोग गरौँ भन्ने कुराहरू मात्रै हो होइन। राम्रै उत्साहजनकै छ अब, किनभने अब ढिलो अब पार्टी दर्ता गरेर अब ढिलो 2-3 महिना गराउनु यतिको आएकोलाई हामीले चाहिँ एकदम राम्रो यसको मत परिणाम भन्नुपर्छ हामीले।
हाम्रो के अरे चन्द्र इलेक्सन
चन्द्र सर
एकदम राम्रो छ।
के छ अब तपाईँको त 5 हो त है साँचो।
मेरो त 5 हो।
अब चुनावी परिणाम कस्तो लागिरहेछ तपाईँलाई?
अत्यन्तै हर्षमय भइरहेछ अनि खुसीको चाहिँ अहिले सीमा छैन, किन मेहनत गरे अनुसार यो फल जनताले दिनुभएको छ, त्यो सन्दर्भमा बोले हो।
हर्क सरले पाउने भोट यति नै हो र
हामी तकरिबन अब यो 20 नम्बरदेखि बाहिर जाँदा 20 नम्बर वडा क्रस गरेर जाँदाखेरि 11,000 भन्दा माथिको मतान्तरमा हामी अगाडि जान्छौँ।
तपाईँहरूको अपेक्षा?
हाम्रो चाहिँ अपेक्षा त्यो छ।
हजुर। अब अरू
जब 11,000 क्रस हुन्छ हाम्रो चाहिँ मतान्तर 11,000को हुन्छ।
जित हुनेमा तपाईँ ढुक्क हो?
सुनिश्चित भइसकेको जितमा चाहिँ सुनिश्चित भइसकेको छ र हामी अलिक गम्भीर पनि भइरहेका छौँ होइन, भावनाले अलिकति उत्प्रेरित भइरहेको छ, किनभने जनताले दिएको मतलाई हामीले सही तरिकाले फेरि काम गरेर परिणत देखाउनु पर्नेछ।
हामीले के पनि सुनिरहेछौँ भने बर क्षेत्रबाट चाहिँ घन्टीलाई राम्रो मत आउँछ, त्यसले गर्दाखेरि त्यता चाहिँ खतरा छ भन्ने पनि सुनिरहेछौँ
त्यो हल्ला मात्रै हो। एउटा वडा चाहिँ त्यहाँ अलिकति त्यो बजार क्षेत्र चाहिँ चतराको बजार क्षेत्र आदि अनि त्यो मन्दिर एरिया चाहिँ अलिकति त्यहाँनिर हामीलाई पनि लागेको छ। बाँकी चाहिँ हामी त्यो ग्राउन्ड फिल्डमा जाँदाखेरि माटै माटो छ। र अर्को कुरा के छ भने हामीले यो 1 देखि 14 वडा मतगणना भइसक्दाखेरि हाम्रो जब एउटा वडामा समिति पनि छैन कि, 5मा मात्र समिति छ एउटा राम्रो बनाएको छौँ हामीले, बाँकी भनेको काम चलाउ यसो। अरूतिर त एउटा चाहिँ वडामा जाँदाखेरि समिति त होइन, त्यहाँनिर कोहीसँग एउटा भेट्ने व्यक्ति पनि छैन, त्यहाँनिर सम्पर्क व्यक्ति पनि छैन, त्यहाँ पनि 600 700 आयो म।
है।
त्यो भएकोले गर्दाखेरि बराहले हामीलाई झन् उचाइमा पुऱ्याउँछ,
त्यसमा तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदम विश्वास छ।
अब तपाईँहरूले त बहुमत हामी ल्याउँछौँ अनि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछौँ भनेर दाबी गर्दै हुनुहुन्थ्यो, तर अहिलेको स्थिति त्यो देखिएन होइन?
अब खेलको मैदानमा अब अलिक त्यो एउटा हुन्छ नि, खेलको मैदान उत्रिसकेपछि त्यो हामीले भन्नुपर्छ, त्यो हाम्रो धर्म पनि हो। र अझै पनि हामी प्रधानमन्त्रीको त्यसमा चाहिँ छौँ नै छौँ।
ल कसरी? अब त रासोपाले बहुमतै ल्याइसक्यो।
अब किन भन्दा अब त्यो प्रधानमन्त्रीको त्यसमा चाहिँ कसो भन्दा हाम्रो अब 219 हो समानुपातिकसँग। यदि प्रधानमन्त्री नै मात्र भए त गठबन्धनबाट त स्योरै हो, तर हामी गठबन्धनबाट प्रधानमन्त्री धेरै नलिने पार्टी हो। प्रधानमन्त्री दिँदा हामी लिँदैनौँ गठबन्धनबाट भनेपछि एकदम प्योर बहुमत हुनुपर्छ अनि मात्रै प्रधानमन्त्री हुने हो। नत्र भने जनताले दिएको जुन मतलाई नै हामी सिरोपर गर्दै हामीले दिएको जिम्माको चाहिँ पूर्ण रूपमा काम गर्नेछौँ। प्रधानमन्त्री अब हेरिसकौँ, अब हेरौँ न।
अब यो राजनीतिक चुनावी माहौलको बेलामा चुनावी प्रचार प्रसारको क्रममा जुन लहरहरू देखिएको थियो त्यो अनुसारको कहीँ पनि जित हुन सकेन होइन, जनमत देखिएन तपाईँहरूको पार्टीमा, किन यस्तो भयो?
यस्तो छ, अब हाम्रो पार्टी जन्मेको बल्ल त अब चाहिँ तपाईँको 97 दिन भयो होइन। यो समयमा यो पिरियडमा हामीले सबै ठाउँतिर सही तरिकाले हामीले चाहिँ हाम्रो सङ्गठनलाई चाहिँ मिलाउन सकेका थियौँ, व्यवस्थापन गर्न सकेका थियौँ। तथापि पनि हामीले यत्रो ल्याउनु चाहिँ ठुलो कुरा हो। र पनि अब हाम्रो चाहिँ नि तपाईँको भक्तपुरको पनि राम्रो नतिजा आइसकेको अवस्था छ, खोटाङको विजय भइसकेको छ, दुई तिनवटा विजयको चाहिँ घोषणा आइसकेको छ, राम्रो छ, त्यहाँ पनि आइरहेको छ राम्रो।
भक्तपुरमा के छ र तपाईँहरूको? भक्तपुर त होइन, धनकुटा के अरे भोजपुरको कुरा होला,
खोटाङको त अब आर्यले जितिसक्नुभयो,
तपाईँले भोजपुर भन्नुभयो होला, भक्तपुर त होइन।
भक्तपुरको राम्रो आइरहेछ, अहिले भर्खरै हाम्रो कन्ट्याक्ट भयो, भक्तपुरको राम्रो आइरहेछ सन्देश। काठमाडौँको भक्तपुर भक्तपुरको राम्रो आइरहेछ, धनकुटामा पनि राम्रो आइरहेछ, भोजपुरको पनि राम्रो आइरहेछ।
ठिक छ। अब यो हिसाबले तपाईँहरूको त कति सम्भावना तिनवटा सिट
सम्भावना समानुपातिकसँग 16-17 चाहिँ कन्फर्म भयो।
होइन, प्रत्यक्षको कुरा मैले।
त्यो प्रत्यक्षको अब 3-4 वटा चाहिँ अब भइसक्यो भनौँ न, त्यो विश्वास भइसक्यो हामीलाई 4वटा चाहिँ प्रत्यक्षमा। अब यता मधेसीबाट आउने बाँकी छ, अनि धेरै ठाउँ छ नि, 109वटाको आउने बाँकी छ नि त। अब भर्खरै त हो, 3-4वटा सुनिँदैछ, 109वटामा कुन कुन आउँछ हेरौँ न। तर सबैतिरबाट हामीलाई यहाँनिर चाहिँ जानकारी राम्रो आइरहेछ सर भनेर, राम्रो आइरहेछ है भनिरहेछ, हेरौँ अब
तपाईँहरूले जनतालाई आफ्नो एजेन्डा, आफ्नो मुद्दा चाहिँ बुझाउनुभन्दा पनि बढी अरू पार्टीहरूको आलोचना, अरू पार्टीहरूलाई बढी चाहिँ खुइलाउनतिर लागेको कारणले गर्दा जनताले नबुझेको हो भन्ने त्यो जस्तो लाग्छ कि लाग्दैन?
केही हदसम्म त्यो पनि हो। तर जनताले अहिले जुन प्रकारले हामीलाई मत दिइरहेको छ, एउटा यो चाहिँ विकल्पको खोजी थियो जनताको, त्यो विकल्पको खोजी चाहिँ मत यता चाहिँ माटोलाई ओइराएको भन्ने पनि हामीले बुझेका छौँ। र यो अहिलेको मत आएको चाहिँ बढी चाहिँ एमालेको हो भन्ने हामीले चाहिँ
यो त तपाईँले यहाँको कुरा गर्नुभयो होइन, सुनसरी धरानको विशेष गरी, तर समग्रताको मैले कुरा गर्दाखेरि चाहिँ विकल्पमा त तपाईँहरूलाई जनताले चुनेनन् नि भन्नु खोजेको मैले।
होइन, वैकल्पिक अहिलेको जुन विकल्पमा चाहिँ के छ भन्दाखेरि त्यही त हामी सही तरिकाले समय अलिकति उपलब्ध हामीलाई भएन, छोटो समयमा केही तयारी गर्नु नसकेको कारणले पनि जम्मा 165मा 109 मात्र हामीले मुस्किलले पठाउन सक्यौँ।
हजुर, दिनुभयो। हजुर।
त्यो मानेमा पनि अलिकति हामी व्यवस्थापनमा पनि अलिकति कमी भएको हो। र अहिले जनताले जुन मत दिइरहेको अवस्थामा चाहिँ पहिला 79मा चाहिँ नेताले जनतालाई सुतायो, झुकायो, अहिले चाहिँ जनताले नेतालाई झुकाएको भन्ने, सुताएको हो भन्ने महसुस भएको छ। अब त्यसको एउटा चाहिँ उदाहरणमा चाहिँ केपी ओली बा फर्क लाग्नु भएको छ होइन, उदाहरणमा
तपाईँहरू पनि झुकिनुभयो कि जनतासँग?
हामीलाई चाहिँ
कार्यक्रमहरूमा चाहिँ सभाहरूमा विशाल सहभागिता देखिने, निकै उत्साहित हुनुहुन्थ्यो होइन? कम्तीमा पूर्वमा चाहिँ श्रम संस्कृतिले निकै राम्रै गर्ला भन्ने थियो, तर अहिलेसम्म एक सिट पनि जितेको अवस्था छैन।
अब
अहिलेसम्मको कुरा गरेको, अब रिजल्ट अझै आउन बाँकी नै छ।
त्यो सही हो। अब अलिकति हाम्रो समाज कस्तो छ भन्ने अहिले अलिकति बाहिरी हाइहाईमा होइन, अलिक हावादारीमा पनि बढी कुद्ने बिक्ने पनि भएर पनि हो क्या, यसो अल्मलिहाल्ने। हाम्रो जनताहरूलाई त नामै एक चोक्टा र एक कपमा बिक्ने भन्छ नि त होइन, एक टक रक्सीमा। किनभने गरिब जनता बनाउने उद्देश्य नेताहरूको थियो, यसको फाइदा उठाउने भनेकै त्यही हो नि त, गरिब बनाइराख्ने अनि एक दुई टोकन बिक्री बनाइहाल्ने गरिहाल्ने खालको, त्यो अहिलेसम्म पनि अन्त्य भएको छैन। त्यसको फलस्वरूप यो पनि हो भन्न चाहन्छु मैले।
अब यो चुनावी परिणाम पछाडिको तपाईँहरूको पार्टीको चाहिँ कसरी स्ट्राटेजी के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरू केही राजनीतिक रणनीतिहरू अथवा चाहिँ हुन्छ नि कार्यनीतिहरू केही परिवर्तन होला?
होइन नि, अब यो त हाम्रो त जुन किसिमले उग्रता हिसाबले हामी स्ट्याटसहरूबाट सञ्जालमा आएको थियौँ नि, अब चाहिँ स्टप हुन्छ। र अब हामी एकदमै के हुन्छ भन्दाखेरि जुन जनताले दिएको म्यान्डेट छ नि, त्यसलाई एकदमै एकदमै आत्मसात लिएर हामी अगाडि बढ्छौँ।
आत्मसात गरेर
अब विशाल हाम्रो समीक्षा गर्छौँ, विशाल बैठक बस्छौँ, जनताहरूको चाहिँ नि विभिन्न अवधारणाहरू ल्याउँछौँ होइन। अब त्यो समीक्षात्मक ढङ्गबाट जनताको सामुन्ने फेरि बुझ्न जान्छौँ र यसलाई एउटा चाहिँ नि जनताले चाहे अनुरूपको एउटा चाहिँ नि कार्यमा हामी लाग्नेछौँ। र अब हाम्रो चुनावको यो सक्नु बित्तिकै हामी त्यो तुइन जुन अहिले अस्ति हामी देख्यौँ नि दार्चुलाको, त्यहाँ हामी श्रमबाट गर्नेको लागि हामी गइहाल्छौँ।
दार्चुलाको
र त्यहाँनिर हाम्रो श्रम संस्कृति आबद्ध तथा समर्थकहरूले तयारी पार्नु भएको छ, अब आउँदैछ धरानबाट भनेर, सुनसरी एकबाट आउँदैछ, अब नेपालैबाट आउँदैछ भने उनीहरू तयारी हुनुहुन्छ, हामी त्यहाँनिर जान्छौँ र त्यो पहिला हाम्रो काम त्यही हुनेछ।
होइन, त्यो बनाउनको लागि तपाईँहरूले त्यसको अध्ययन गर्नु पर्दैन प्राविधिक रूपमा भनिसक्नु भएको छ।
त्यो हामीले दिइसकेको छ, प्राविधिकहरूलाई भनिसकेको छ। अब हामी श्रमबाटै गर्छौँ, सरकारको पैसामा होइन, श्रमबाटै गर्ने हाम्रो घोषणा छ, हामी गर्छौँ। अब जनताले चाहेको काम गर्छौँ, परिणाममुखी काम गर्छौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, thank you so much.
यसो भनिरहँदा दाइ श्रमबाट सम्भव होला?
अनि अब श्रमबाट नै आज।
सम्भावना देखिरहेको छौँ भनेदेखि अन्य समानुपातिकमा बक्सभन्दा पक्कै पनि बाटै माटो माटै माटो।
प्रतिपक्षको एउटा बलियो बाटो बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र केही मिनट पछाडि नै नतिजा आउँछ। ठुलो मतान्तरको, ठुलो अग्रताको, ठुलो उत्साहको, ठुलो उमङ्गको, ठुलो उभारको यो झ्यालबाट घोषणा हुन्छ भन्ने कुरामा।